हाम्रो होइन, हामी त लगानी गरेर मेहनत गरेर काम गर्ने मान्छे हौँ। जस्तो मैले पनि 5000 मान्छेलाई रोजगारी दिएको छु झापामा। जस्तो भान्जीले पनि सानै सही यो अँध्यारोलाई सराप्नुभन्दा मैनबत्ती बाल्नु भन्छ नि, भान्जीले पनि एउटा मैनबत्ती बालेर काम सुरु गर्नुभएको छ। हाम्रो अहिले जुन सुरु गर्नुभएको छ त्यहाँदेखि दरबारमा हुँदै भान्जीको यो कफी सप चाहिँ रौतहटसम्म पुगोस्। होइन, रौतहटसम्म पुगोस्। होइन, उसले रौतहटमा गएर उखु बोकेको छ, चटपटे बनाएको छ, रोटी हालेको छ, होइन, गरिबसँग अगालो मारेको छ, सर्वहारा वर्गको मान्छे म हुँ भनेको छ, प्लानिङ एउटा घर पनि त्यहाँ बनाउने भनेको छ। त्यो इच्छा पनि मार्छ। रेणुका भान्जीको सब पुरा हो र ऋषिजीको पुरा हो। हाम्रो मेरो ऋषिजी ज्वाइँ साहब हो र उहाँहरूले जुन हिसाब किताबले दुःख गर्नुभयो, मैले अस्ति पनि भने, मैले देखेको छु ऋषिजीको पीडा, ऋषिजीले कसरी दुःख गरे। त्यतिखेर यो क्यामेरा थिएन नि, ऋषिजीले त क्यामेरा कहिलेदेखि देखेको भनेर कल्पना गर्नुहोस् न। बिचरा पत्रिका लगेर यसरी बेच्ने, कालिस्तानमा बम खस्यो भनेर, अफगानिस्तानमा बम खसेको, कालिस्तानमा बम खस्यो भनेर कालिका स्थानमा, बेमासतिर कालिका स्थान छ, त्यो भनेपछि ओहो भनेर मान्छेले किन्थे। त्यो पत्रिका कति थियो थाहा छ? 25 पैसा। अहिले त 25 पैसा देखिँदैन, पैसै देखिँदैन, 1 रुपियाँको नोटै देखिन छोडो, होइन। त्यसले गर्दाखेरि आज हामीले सत्ता जुन हिजो व्यवस्था परिवर्तन भयो 2046 सालमा पञ्चायत ढल्यो, बहुदल आयो, त्यसले पुगेन, 52बाट जनयुद्ध सुरु भयो, 65मा आएर चाहिँ ठुलो आन्दोलन भयो, गणतन्त्र आयो, बहुदलीय व्यवस्था गयो, गणतन्त्र आयो, राजाहरू गए। तर आज ती सबै व्यवस्था फ्याँकेर पनि नि कुन व्यवस्था आयो त देशमा? आज यो सिंहदरबार जनताको सिंहदरबार होइन, देखियो। यहाँ भयभरका स्टन्ट देखाउनलाई हामीले विरोध गरे जस्तो हुन्छ। स्टन्ट देखाउनलाई यिनीहरूले के गरे भन्दाखेरि, अब यो कुरो त नगर्दा भएकै छैन, बुझाउनु त पर्यो, हामीले नै बुझाउनु पर्यो। भयभरका मन्त्रीका नम्बर दिए, सम्पर्क गर्नु है भनेर, है कहीँ फोन उठ्दैन। अहिले भर्खर मात्रै म घरबाट आउनुभन्दा अगाडि म अघि आउने थिएँ, मैले 3जना मान्छेको उद्धार गरेर आएको। एकजना कम्बोडियाको लास, कम्बोडियामा लास छ, त्यो लासको लागि पहल गरेँ। एकजना किडनीको लागि, एकजना दुबईमा फसेको मान्छेको लागि, 3जना मान्छे उहाँ पुगेको छ। अनि त्यो कम्बोडियाको लास भएका मान्छे एकजना चाहिँ लेखक हुनुहुँदो रहेछ चितवनको। मैले उहाँलाई सोधेँ, भोट चाहिँ कसलाई हाल्नुभयो तपाईँले भनेको, गणेश कार्की भनेको को हो? गणेश मोरङतिर अर्को गणेश के भन्ने गणेश पराजुली, गणेश पराजुलीलाई भोट हालेको अरे। उहाँलाई फोन गरे फोनै उठ्दैन अरे। भनेपछि त यो सिंहदरबार त उहाँहरूलाई अहिले त कस्तो भएछ तपाईँलाई थाहा छ? अमेरिकाको वासिङटन जस्तो भएछ त, भिसा लाउनु पर्ने भएछ सिंहदरबार। जनताको सिंहदरबार कहाँ पुर्यायो? र उहाँ आज 5 दिनदेखि ज्वाइँ बिमारी हुँदाखेरि उहाँले चाहिँ गणेश पराजुलीसँग याचना गरेको भेट भएन, ज्वाइँ बिमारी भएर हस्पिटलमा हुँदा सहयोग हुन्छ कि भनेको, तर अब त्यो नभइसकेपछि अहिले ज्वाइँ मर्नुभयो, उहाँ लास ल्याउनको लागि मेरोमा पुग्नु भएको थियो, यहाँबाट नभएर। भनेपछि सरकार कहाँ रहेछ त? घन्टी कहाँ रहेछ त? घन्टी चाहिँ हो कि होइन? अब के गरेको छ भन्दाखेरि यहाँ भएभरका भान्जी यहाँ कुरा गर्नु हुँदैन, फेरि मुख छानिरहेछ। बिहेमा बसेका महिला हुन्छ नि, बिहेमा बसेका महिला राखेर मुख छानिन्छ, मुख छानिन्छ। ए उहाँलाई काम गर्नु के अरे विरोध मात्रै गर्ने, भाँड्ने मात्रै, त राम्रो काम गर न, हामी सहयोग गरिहाल्छौँ होइन। हामीले राम्रो काम गरेको छ नि, सहयोग गर्न आइयो होइन, गर न, लगानी गरेर गर, मान्छेलाई रोजगारी दिउँ होइन। त्यसले गर्दाखेरि मुलुक अहिले कहाँ पुग्यो भने अब यो जस्तो अहिले कफी सप खोलेको छ, यो कफी सप कमसेकम पनि यही कफी सप दिल्लीमा गएर हेऱ्यो भनेदेखि बस्ने ठाउँ हुँदैन, कन्ज्युमर छ, यहाँ कन्ज्युमर छैन। अब रोजगार 15 लाखलाई दिने भनेर एकातिर आउँछ, यिनीहरूको के आउँछ भन्दाखेरि सोसियल मिडियामा आज बालेनको बोल्ड डिसिजन भनेर आउँछ, 15 लाखलाई रोजगारी भनेर आउँछ। भोलिपल्ट फेरि के भनेर अनि स्क्रोल गर्नुपर्छ तलतिरपट्टि श्रम मन्त्रीले के भन्छ भनेदेखि 11वटा अरू देशमा श्रम स्वीकृति दिने भनेपछि त।
15 लाख तयार गरेर त्यहाँ पो पठाउन आँटेको छ श्रम स्वीकृत विद्यार्थी। यहाँ त रोजगारीको कुरै छैन। भनेपछि आम नेपालीको चाहना के थियो भन्दाखेरि पुराना राजनीतिक दलले रोजगारी दिएन, भ्रष्टाचार मात्रै गरे, युवा जति सबै विदेश पलायन हुनु पर्यो। यो भोट त उनीहरूले नि मजाक गरेको छ, भोट मात्रै बदलेको नि, पार्टी बदलेको छैन। यो कुरा बुझ्नुपर्छ साथीहरूले, भोट बदलेको पार्टी बदलेको छैन। अहिले रासपालाई गाउँमा सङ्गठन बनाउन मान्छे भेला हुन छोड्यो, पत्याउनै छोड्यो। किनभने कुनै पनि देशको प्रधानमन्त्री हेरेर त्यो देशको मान्छेले लगानी गर्छ क्या। एउटा आर्मी क्याम्पमा कर्नेल गुनाको आर्मी क्याम्प हुन्छ, सेनापति कस्तो छ त्यो हेरेर मान्छेले त्यहाँ कुरा गर्छ नि। देशको प्रधानमन्त्रीलाई हेरेर मान्छेले चाहिँ खरबौँ रुपियाँ लगानी गर्ने कि नगर्ने, या 1 रुपियाँ भए पनि लगानी गर्ने कि नगर्ने, विदेशी लगानीकर्ता आउने कि नआउने, नेपालमै भएका लगानीकर्ताले काम गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ, हो कि होइन? जस्तो अहिले यो स्थिति कहाँ देखियो त? देखिएन। सुरुकै दिनमा मैले त भनेको थिएँ, सबैभन्दा बढी भोट हाम्रा सुकुहरूले हाले। सुकुको त सानो खपिसक्नु थिएन, यत्तिकै हात समातेर नि, र बालेनको हात समातेर यत्तिकै, रविको हात समातेर यत्तिकै, खुट्टा पनि ढोकेको छ त्यत्तिकै है, भोट हाले उफ्री उफ्री। सुकुका घरमा निलो झन्डा, निलो क्रान्ति, घन्टी। अरू पार्टीका मान्छेले त घन्टी हल्लाएर जिस्क्याउँथे, अहिले त घन्टी साइसी घन्टी त मन्दिरमा पनि घन्टी बज्न छोड्यो, मन्दिरका घन्टी पनि लडेछन् अहिले त मान्छेले हटाए घन्टी। आजदेखि त त्यो बज्न पनि छोड्यो होइन लाग्यो। भनेपछि होइन झापातिर त घन्टी चोर्न लागेको के हो यो मलाई
घन्टी बजाउनु मिल्दैन।
घन्टी बजाउनु मिल्दैन
अब झापामा अहिले सबै मन्दिरका घन्टी चोरे अरे। घन्टी चोरे भनेको घन्टी एलर्जी भएर फ्याँके। घन्टी छैन अहिले झापामा मन्दिरमा।
मन्दिरमा पनि।
मान्छेलाई त्यो घन्टी यस्तो छ। एकजना मेरो दाइ हुनुहुन्थ्यो है, मिङमिङ चाउचाउ भन्ने खोलेको थियो। त्यो मिङमिङ चाउचाउ डुबेर ब्याङ्कले घर जग्गा जमिन लिलाम गरेर ब्ल्याक लिस्टमा निकालेपछि नि विरक्तिएर चाहिँ नि दाइ हिँडेको। अनि यो माथि डाँडामा पुगेपछि नि एकछिनमा खाउला, बिहानदेखि यहाँ साँच्चीको कुरा भन्दैछु, बिहानदेखि घरबाट विरक्तिएर हिँडेको मान्छे माथि डाँडामा पुगेपछि भोक लागेछ। अनि भोक लागेपछि नि सोधेछन् त्यहाँ रेस्टुरेन्टमा के छ खानेकुरा भन्दाखेरि चाउचाउ छ भनेछन्। चाउचाउ भन्ने बित्तिकै जुरुक्क उठेर हिँडेछन्, चाउचाउ त्यस्तो एलर्जी भयो। आज नेपाली जनतालाई घन्टी त्यस्तो एलर्जी भएको छ। घन्टी कति दिनमा भन्दाखेरि 50-52 दिनमा होइन। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहुन्छ भने हामीले विरोध गरे जस्तो हुन्छ होला। विरोध त हिजो पनि हामीले नराम्रो काम गर्नेको गरेका थियौँ, आज पनि हामीले जे देख्यौँ विरोध गर्यौँ। हामीले उहाँहरूलाई भनेको थिएन नि पहिला गरिबका घरमा गएर डोजर लगा भनेर। अहिले तपाईँको यो बजारमा रङ गर्ने मान्छे भेटिँदैन, भारी बोक्ने मजदुर भेटिँदैन, घर बनाउने भडिया मजदुर भेट्न छोडियो। किनभने त्यो लेभलको मान्छेहरू त सबै त्यही टोलमा नै बस्थ्यो होइन, त्यो त्यहाँ बस्थ्यो। त्यसले गर्दाखेरि अब भान्जीले अहिले यो जुन गरेका छ, भान्जीले हेर्नुहोस् न रौतहटमा गएर घाँस सुद्धा काट्दिएको हो नि, होइन भान्जी? घाँस सुद्धा काट्दिएको हो नि,
खेर गयो नि त्यो।
होइन? खेर काट्दिएको हो नि त, मान्छेको दुःख बुझेको हो नि, त्यो उचालेको हो नि त।
भारी भारी पुग्ने गरी घाँस काट्नु भएन अरे नि त।
एकछिन गाउँमै होइन, एकछिन म भन्दैछु ल। त्यो भनेको के छ भने अनुभव, एकछिन अनुभव लिएको हो नि त। एकछिन जनताहरूले कसरी काम गर्दो रहेछन् उहाँले गरेर हेर्नुभयो नि त। हँसिया कसरी चलाउँदा रहेछन्, रोटी कसरी हाल्दा रहेछन्, जुलपी होइन, जुलपी अब ऋषिजीले नि यहाँ यस्तो एउटा विरासत छोडेर गएर जुलपी हालेको त देख्नुभयो नि तपाईँहरूले।
पानीपुरी हो, चटपटे
चटपटे बनाएको काठमाडौँमा धादिङमा हुर्केको मान्छेले साइकल कुदाएको हुँदैन क्या काठमाडौँमा, तर त्यहाँ गएर साइकल पनि कुदाउनु भयो नि त।
हो,
किनभने मान्छेको पीडा कस्तो छ त साइकल कुदाउँदा, त्यो अनुभव गरेको हो नि त।
चुनावको बेलामा मात्र
एउटा नेताले अनुभव लिनुपर्ने लिएको हो नि त, हो कि होइन?
पर्दै
त्यसले
अहिले गर्नु भएको नै भनेको।
गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने भान्जीले अहिले जुन काम गरेका छ, एकपल्ट देशभरि रहनुभएका विदेशभरि रहनुभएका, अब मलाई जहाँसम्म लाग्छ यो कफी सपमा जो पनि एकपल्ट आउँछ यो कफीको टेस्ट लिनलाई।
अब त्यही घर बनाउने रे।
नेपालमै फलेको कफी होइन त्यो। त्यसले गर्दाखेरि यो स्टार बोस होइन, स्टार बोस कफीको फलोस् फुलोस्। अब यसमा अलिअलि राजनीतिक कुरा पनि मिसाएर गरिहालियो। अब तपाईँहरूलाई अरू केही छ भनेदेखि सोध्नुहोस्।
होइन, हजुरले कफी लिनुभयो कि भएन त? यहाँको टेस्ट त फरक छ, अर्ग्यानिक
भान्जीको हातबाट कफी नखाने आज तपाईँ,
होइन, कफी खाने अहिले एकछिनमा खाने
मामालाई कफी नखुवाउनु तपाईँ, भित्रै फर्काउने आज।
सुन्नु न, तपाईँले चाउचाउको कुरा गर्नुभयो कि हिजो मात्रै करेन्ट चाउचाउको प्रसङ्ग आयो नि, अखाद्य रहेछ, खान योग्य रहेनछ भन्ने।
भाले चाउचाउ, करेन्ट चाउचाउ,
त्यही करेन्ट चाउचाउको साउजीले गरेको लगानी थाहा छ नि तपाईँलाई? चुनावको बेलामा कहाँ कहाँ के के गरे
त्यो त मालपानी हो नि त।
मालपानी
हो?
मालपानी मलाई थाहा छ, तपाईँले त्यतिखेरै भनेको त। तपाईँलाई अहिले मैले भने त, अहिले ठेकदारलाई ल्याएर, ठेकदारलाई पक्रेर ल्याएर गऱ्यो नि, दुईटा ठेकदारलाई गरेपछि अरू ब्याग बोकेर जान थालेछ।
ए,
ठेकदारलाई, व्यापारीहरूलाई शेखर गोल्छालाई थुन्यो होइन, सुलभ अग्रवाललाई थुन्यो, दुईटालाई थुनेपछि नि अरू कसैलाई पनि नथुन्ने, उनीहरू ब्याग पुर्याउन थालिसके।
सबै मालपानी हो।
यो त यस्तो भयो क्या, टोले गुन्डाको ताल भयो क्या त्यो।
तपाईँले चाहिँ करेन्ट चाउचाउ खानु भएको थियो कि थिएन?
मैले त खाएको थिएन।
खानु भएको थिएन। विशेष गरी होइन, करेन्ट चाउचाउ भनेको लेडिजहरूको चाहिँ एकदमै फेभरेट हो।
भनेपछि सधैँ खानु भइकन बन्द हुने भयो।
खानु भएको छैन तपाईँले?
अब प्रसादज्यू, अब देशले नीति होइन तथा कार्यक्रम प्रस्तुत गरिसक्यो, संसदले पास गरिसक्यो, यो विषयमा पनि जाउँ। अध्यादेश त 8-8वटा अध्यादेश पनि पास गरिसकेको छ, के भन्नुहुन्छ?
अलिकति दुर्गाजी के भन्नुहुन्छ? सदनबाट नीति तथा कार्यक्रम पास भयो, के छ यो विषयमा?
होइन, अब यस्तो छ, नीति तथा कार्यक्रम त यस्तो छ, यो सरकारको नीति तथा कार्यक्रम हो। सरकार भनेको कस्तो भने बालेन सरकार, बालेनजीकोले प्रस्तुत गरेको कार्यक्रम भनेको नीति तथा कार्यक्रम राष्ट्रपतिले अब हाम्रो परम्परा संविधानले लेखिदिएको कुरो उहाँले पढेर सुनाउनुमा बालेनजी नै बस्नु भएन। नबसिसकेपछि अब भोलिपल्ट बालेनजी आउँछन् भनेको लडाइँ नै जस्तो भयो। अब त्यहाँ गाली गलौज कस्ता कस्ता शब्द आए त्यो तपाईँहरूलाई थाहा छँदैछ। यो त आजसम्म इतिहासमा नभएको शब्द त्यहाँबाट आयो नि त, सदनबाट आयो। सदन त मालबजार जस्तो भयो। मालबजार अब हुन्छ नि त, अब के भयो। त्यसले गर्दाखेरि नि सबै कुरा भएको त्यहाँ पर्टिकुलर यो भन्ने नभनौँ न, जम्मै कुरा त्यो विचित्रको कुरा के थियो, त्यो खोजेर साध्यै छैन। पहिला जेसुकै भने सांसद भनेको शब्दै हुन्थ्यो, दौरा सुरुवाल देखिँदैन। एउटा ज्ञानेन्द्र साईलेदेखि बाहेक अरूले दौरा सुरुवाल लगाएको छैन। कसैका कपाल यसरी पाकेर
भाले जस्तो छन् होइन कपाल?
भाले जस्तो।
भान्जीको हातबाट
अब राष्ट्रपतिले गरेको नीति तथा कार्यक्रममा बालेनजी बस्नु भएन, भोलिपल्ट लडाइँ भयो, पर्सिपल्ट यो ह्याडा हुन्छ भनेर राष्ट्रिय सभाले पास गरिदियो होइन।
एकछिन सुन्नु न, सुन्नु न एकछिन।
हो।
राष्ट्रिय सभामा के थिए भन्दाखेरि अलिकति अनुभवी थिए, यो आगो फुक्यो, यो लफडा नगर्नु,
कोटे हो त
त्यही त होइन बिचमा अनि।
बरु पास गर्नु, उनीहरूले पास गरिदिए। तर मैले बुझेको कुरो के छ भन्दाखेरि आज सेना पनि खुसी छैन, निजामती कर्मचारी कोही खुसी छैन, पुलिस प्रशासन कोही खुसी छैन। अब सबैले के हेरेर बसेका छन्, दुईटा कुरा, एउटा बजेट, नीति तथा कार्यक्रम मात्रै ल्याएर भएन नि, त्यो बजेट ल्याउनु पर्यो त्यो कुरा गर्न होइन। बजेट पछाडि 100 दिन पुगेका दिनदेखि नि अनि सबैजना बोल्न थाल्छन्, त्यतिखेरको बोलाइमा अनि के हुन्छ भन्ने कुरो थाहा हुन्छ।
होइन, यो नीति तथा कार्यक्रमको कुरो चाहिँ किशोर
प्रधानमन्त्री चाहिँ संसदप्रति जवाबदेही हुनुपर्ने कुरामा नि अलिकति
मैले तपाईँलाई एउटा कुरा भने त अस्ति नै, यो भनेको जनताको सरकार होइन, जनताको सरकार यस्तो हुँदैन, यो त ल्याइएको सरकार हो। सिंहदरबार सर्वोच्चमा आगो लगाएर ल्याएको यार चिज मैले त्यतिखेरै भनेको होइन।
भोट त फेरि भोट त जनताले नै हालेको,
होइन, भोट जनताले हाले कसले हाले त्यो हामीलाई पनि थाहा छ कि सुशीला कार्कीले झन्डै अब कुन दिन भन्छन् क्या, हामीले यसरी भोट यो मिलाएको भनेर भन्छन्। भोट कति खसे? भोट त तपाईँको 40% पनि खसेको छैन। भोट कहाँ खस्यो?
कसले हाल्यो त भोट?
भोट हाल्न यसपालि काठमाडौँबाट को मान्छे गाउँमा गयो?
कहाँबाट आयो बाक्सामा त्यत्रो भोट भन्नु त?
त्यो झरेको मत
कसले हाल्यो?
विदेशबाट आयो नि।
जतिले हाले हाल्न त हाले नि।
होइन, जतिले हाल्यो तर भोट जति खस्नु पर्थ्यो नि खसेन। त्यति बुझ्नु न।
धेरै आयो त भोट।
भोट आयो, अब सेटिङमा आइहाल्छ।
अब यी सबै कुरा भयो होइन, तपाईँ अभियान पनि चलाउनु भयो, तपाईँको अभियानमा कहिले भान्जीलाई भेट्छ? दुर्गा प्रसादको अभियान
होइन, मेरो यस्तो छ, मेरो अभियान भनेको पार्टी होइन, हाम्रो अभियान भनेको पार्टी होइन, अभियान सबैको हो होइन, सबैको हो।
प्रभावशाली व्यक्ति बनाउनु भयो उहाँलाई।
अब हामीले अभियानलाई केही समय पछाडि होइन देशको प्रतिपक्षको रूपमा त आज हामीले उभिनु परेकै छ होइन। त्यसले गर्दाखेरि केही समयमा हामी राम्रैसँगले होइन खडा हुने तयारी गर्दैछौँ।
भान्जीलाई पनि साथमै लिएर हिँड्नु।
होइन, भान्जीलाई म यस्तो भन्छु, म भान्जीलाई बोलाउँछु, आउनु पर्यो भनेर भान्जी आफै आउनुहुन्छ।
राखेँ अगाडि गर।
अभियान हुँदैछ, अभियानमा त आफै आउनु पर्यो नि त, अभियान त सबैको साझा हो नि।
एउटा माओ भान्जीकोमा प्लेट पनि बनाइदिने हो भने साह्रो असाध्यै हिट हुन्छ।
तिमी चाहिँ नजिस्कन यस्तो कुरामा।
के छ यो छाती थाप्ने विषयमा दुईजनाको ज्यान जाँदा पनि सभापतिज्यू अहिले मौन हुनुहुन्छ, हामी केही गर्छौँ भन्नुहुन्छ तपाईँ?
बाबा आज एउटा साथ राम्रो प्रश्न सोध्नुभयो।
हो।
रवि लामिछानेले सुरुमा के भने, चुनाव जितेको एक महिनापछि अस्ट्रेलिया, अमेरिका र युरोपका गल्ली गल्लीमा गएर भित्तामा पोस्टर टाँसेर त्यहाँबाट मान्छे ल्याएर यहाँ जागिर दिन्छु भनेको मैले कहाँ भनेर? यहाँ सुन्नु, दुईटा पासपोर्ट बनाएको त्यो पनि कहाँ हो र बनाएको भन्छन् है। अब श्रीमती ल्याएको त कुरै छोडिदिउँ, कहाँ छ र भन्छन्। अस्ति आफै के भन्छन्, मेरो त्यहाँ एउटा बिहा बिग्रियो अनि अर्कै गर्लफ्रेन्ड बनायो, त्यहाँ पनि बच्चा जन्मियो भन्छन्, त्यो पनि मैले कहाँ भने भन्छन्।
तिनवटा त स्वीकार्नु भएको छ।
तिनवटा त होइन, अब यो
पहिला कार्यक्रम गरौँ न। अगाडि लाइन हो कि जुन गर्ने हो?
अब दुर्गा सर भान्जीले तपाईँलाई कफी खान बोलाउनु भयो।
ल
ऋषि धमला पनि आउनुभयो।
दुर्गा प्रसाईको भेट ऋषि धमलालाई ज्वाइँ साहब भनेर सम्बोधन गर्नुभएको छ। ऋषि धमला छाता उडाएर स्वागत गर्दै हुनुहुन्छ। कति समयपछि भेट्नु तपाईँहरूको? धेरै पछि।
ओ साथीहरू, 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 ओ साथीहरू, ओ साथीहरू पछाडि गइदियो।
आउँदैन यसले चाहिँ छेकेर, यसले केही गर्दैन यसले।
बस बस बस।
सर मेरो चाहिँ अन गरिदिनु न। के छ यार एकछिन म कति राम्रो अघि भर्खरै यार मलाई आधी घन्टा भयो होला।
अब हाम्रो एलिजा भाउजूले केही कुरा राख्नुहुनेछ, त्यस पछाडि कार्यक्रम सुरु हुन्छ। एलिजा भाउजूले कुरा राखिसके पछाडि सर्वप्रथम हामीले यो अहिले यो देशको परिस्थिति फरक तरिकाले चलिरहेको बेलामा सम्भावना छैन, रोजगार छैन भन्ने हिसाबले जो खालको परिस्थितिहरू नेपालमा बनिरहेको छ र हाम्रो आदरणीय दुर्गा दाजुको पनि जुन सम्भावना चाहिँ नेपालमै छ, आओ म गर्छु, ठाउँ दिन्छु भन्ने खालको उहाँको जुन ओपननेसको एउटा भावना छ, त्यही कुराहरूलाई हामी साथ दिँदै नेपालमै रोजगार सिर्जना गर्न सकिन्छ। हामीले किसानको बारीको 150 रुपियाँको कफी 2400-2500 रुपियाँ केजीमा हामीले बेच्न सक्छौँ र 200-300 रुपियाँ कपमा बेच्न सक्छौँ भने यो एउटा सम्भावनाको झिल्को हो, एउटा सेक्टरको सम्भावना हो भनेर पनि हामीले गुड भाइब्स दिन खोजेको छौँ। र आजको यो हाम्रो एउटा पवित्र काममा, हाम्रो सभामलले थालेको काममा उहाँले एउटा आएर हामीलाई चाहिँ एउटा शोभा बढाइदिनु भएको छ र उहाँको भान्जीलाई शुभकामना दिन, बधाई दिन, हाम्रो टिमलाई शुभकामना दिन आउनुभएको छ। उहाँको यो टाइमको लागि, तपाईँहरूको उपस्थितिको लागि एकदम आभार व्यक्त गर्न चाहन्छु।
के अरे र मामा त प्राय देशकै बारेमा यति धेरै चिन्ता गरेर रात दिन देशमा केही भइहाल्यो भने पनि अघि पुगिहाल्ने, समाजसेवामा हुन्छ कि कसलाई के परेको हुन्छ भनेर यति धेरै चिन्ता गर्नुहुन्छ, धेरै खुसी पनि लाग्छ। मैले पनि मेरो मामाबाट धेरै कुराहरू सिक्न पाएको छु र आज यहाँ आउनुभएको छ, म चाहिँ दिन आउँछु भन्दै हुनुहुन्थ्यो।
सम्पूर्ण पत्रकारहरूलाई नमस्कार। खास गरेर यो देशको यस्तो विषम परिस्थिति छ, त्यसमा पनि सिंहदरबार पारी बिचमा बाटो, वारिपट्टि यो स्टार बोस क्याब जो सञ्चालनमा आएको छ र यस्तो जुन परिस्थिति छ आज गरी खाने वातावरण छैन देशमा। किनभने हामी त लगानी गर्ने मान्छे हौँ, सोसियल मिडियामा बसेर अर्कालाई मुख छाड्दै पैसा कमाउने काम त हाम्रो होइन। हामी त लगानी गरेर मेहनत गरेर काम गर्ने मान्छे हौँ। जस्तो मैले पनि 5000 मान्छेलाई रोजगारी दिएको छु झापामा। जस्तो भान्जीले पनि सानै सही यो अँध्यारोलाई सराप्नुभन्दा मैनबत्ती बाल्नु भन्छ नि, भान्जीले पनि एउटा मैनबत्ती बालेर काम सुरु गर्नुभएको छ। हाम्रो अहिले जुन सुरु गर्नुभएको छ यहाँदेखि दरबारमा हुँदै भान्जीको यो कफी सप चाहिँ रौतहटसम्म पुगोस्, होइन रौतहटसम्म पुगोस्, होइन उनले रौतहटमा गएर उखु बोकेको छ, चटपटे बनाएको छ, रोटी हालेको छ, होइन गरिबसँग अगालो मारेको छ, सर्वहारा वर्गको मान्छे म हुँ भनेको छ, प्लानिङ एउटा घर पनि त्यहाँ बनाउने भनेको छ।
हामीले प्लानिङ गरिरहेको छौँ।
त्यो इच्छा पनि रेणुका भान्जीको सब पुरा हो र ऋषिजीको पुरा हो। हाम्रो मेरो ऋषिजी ज्वाइँ साहब हो र उहाँहरूले जुन हिसाब किताबले दुःख गर्नुभयो, मैले अस्ति पनि भने मैले देखेको छु ऋषिजीको पीडा, ऋषिजीले कसरी दुःख गरे। त्यतिखेर यो क्यामेरा थिएन नि, ऋषिजीले त क्यामेरा कहिलेदेखि देखेको भनेर कल्पना गर्नुहोस् न। बिचरा पत्रिका लगेर यसरी बेच्ने, कालिस्तानमा बम खस्यो भनेर, अफगानिस्तानमा बम खसेको, कालिस्तानमा बम खस्यो भनेर कालिका स्थानमा, गेमासतिर कालिका स्थान छ, त्यो भनेपछि ओहो भनेर मान्छेले किन्थे। त्यो पत्रिका कति थियो थाहा छ? 25 पैसा। अहिले त 25 पैसा देखिँदैन, पैसै देखिँदैन, 1 रुपियाँको नोटै देखिन छोडो, होइन। त्यसले गर्दाखेरि आज हामीले सत्ता जुन हिजो व्यवस्था परिवर्तन भयो, 2046 सालमा पञ्चायत ढल्यो, बहुदल आयो, त्यसले पुगेन, 52बाट जनयुद्ध सुरु भयो, 65मा आएर चाहिँ ठुलो आन्दोलन भयो, गणतन्त्र आयो, बहुदलीय व्यवस्था गयो, गणतन्त्र आयो, राजाहरू गए। तर आज ती सबै व्यवस्था फ्याँकेर पनि नि कुन व्यवस्था आयो त देशमा? आज यो सिंहदरबार जनताको सिंहदरबार होइन, देखियो। यहाँ भयभरका स्टन्ट देखाउनलाई हामीले विरोध गरे जस्तो हुन्छ। स्टन्ट देखाउनलाई यिनीहरूले के गरे भन्दाखेरि अब यो कुरो त नगर्दा भएकै छैन, बुझाउनु त पर्यो, हामीले नै बुझाउनु पर्यो। भयभरका मन्त्रीका नम्बर दिए, सम्पर्क गर्नु है भनेर, है कहीँ फोन उठ्दैन। अहिले भर्खर मात्रै म घरबाट आउनुभन्दा अगाडि म अघि आउने थिएँ, मैले 3जना मान्छेको उद्धार गरेर आएको। एकजना कम्बोडियाको लास, कम्बोडियामा लास छ, त्यो लासको लागि पहल गरेँ। एकजना किडनीको लागि, एकजना दुबईमा फसेको मान्छेको लागि, 3जना मान्छे उहाँ पुगेको थिए। अनि ती कम्बोडियाको लास भएका मान्छे एकजना चाहिँ लेखक हुनुहुँदो रहेछ चितवनको। मैले उहाँलाई सोधेँ, भोट चाहिँ कसलाई हाल्नुभयो तपाईँले भनेको, गणेश कार्की भनेको को हो?
गणेश मोरङतिर होइन, अर्को गणेश के भन्ने यता गणेश पराजुली,
मोरङतिर पराजुली।
गणेश पराजुलीलाई भोट हालेको अरे। उहाँलाई फोन गरेको अरे, फोनै उठ्दैन अरे। भनेपछि त यो सिंहदरबार त उहाँहरूलाई अहिले त कस्तो भएछ तपाईँलाई थाहा छ? अमेरिकाको वासिङटन जस्तो भएछ त, भिसा लाउनु पर्ने भएछ सिंहदरबार। जनताको सिंहदरबार कहाँ पुर्यायो? र उहाँ आज 5 दिनदेखि ज्वाइँ बिमारी हुँदाखेरि उहाँले चाहिँ नि गणेश पराजुलीसँग याचना गरेको, भेट भएन। ज्वाइँ बिमारी भएर हस्पिटलमा हुँदा सहयोग हुन्छ कि भनेको, तर अब त्यो नभइसकेपछि अहिले ज्वाइँ मर्नुभयो, उहाँ लास ल्याउनको लागि मेरोमा पुग्नु भएको थियो, यहाँबाट नगरेर। भनेपछि सरकार कहाँ रहेछ त? घन्टी कहाँ रहेछ त? घन्टी चाहिँ हो कि होइन? अब के गरेको छ भन्दाखेरि यहाँ भएभरका हामी यहाँ त कुरा गर्नु हुँदैन, फेरि मुख छाडिहाल्छ। बिहे बसेका महिला हुन्छन् नि, बिहे बसेका महिला नि राखेर मुख छाडिन्जेल मुख छाडिन्छ। ए उहाँलाई काम गर्नु नदिने, के अरे विरोध मात्रै गर्ने, भाँड्ने मात्रै, त राम्रो काम गर न, हामी सहयोग गरिहाल्छौँ होइन? हामीले राम्रो काम गरेको छ नि, सहयोग गर्न आइहाल्छ होइन? गर न, लगानी गरेर गर, मान्छेलाई रोजगारी दिनु होइन? त्यसले गर्दाखेरि मुलुक अहिले कहाँ पुग्यो भने अब यो जस्तो अहिले कफी सप खोलेको छ, यो कफी सप कमसेकम पनि यही कफी सप दिल्लीमा गएर हेऱ्यो भनेदेखि बस्ने ठाउँ हुँदैन, कन्ज्युमर छ, यहाँ कन्ज्युमर छैन। अब रोजगार 15 लाखलाई दिने भनेर एकातिर आउँछ, यिनीहरूको के आउँछ भन्दाखेरि सोसियल मिडियामा आज बालेनको बोल्ड डिसिजन भनेर आउँछ, 15 लाखलाई रोजगारी भनेर आउँछ। भोलिपल्ट फेरि के भनेर अनि स्क्रोल गर्नुपर्छ तलतिरपट्टि श्रम मन्त्रीले के भन्छ भनेदेखि 11वटा अरू देशमा श्रम स्वीकृति दिने भनेपछि त 15 लाख तयार गरेर त्यहाँ पो पठाउन आँटेको छ श्रम स्वीकृति त्यहाँ, यहाँ त रोजगारीको कुरै छैन। भनेपछि आम नेपालीको चाहना के थियो भन्दाखेरि पुराना राजनीतिक दलले रोजगारी दिएन, भ्रष्टाचार मात्रै गरे, युवा जति सबै विदेश पलायन हुनु पर्यो। यो भोट त उनीहरूले नि मजाक गरेको छ, भोट मात्रै बदलेको नि पार्टी बदलेको छैन। यो कुरा बुझ्नुपर्छ साथीहरूले, भोट बदलेको पार्टी बदलेको छैन। अहिले रासपालाई गाउँमा सङ्गठन बनाउन मान्छे भेलाउन छोड्यो, पत्याउनै छोड्यो। किनभने कुनै पनि देशको प्रधानमन्त्री हेरेर त्यो देशको मान्छेले लगानी गर्छ क्या। एउटा आर्मी क्याम्पमा कर्नेल गुनाको आर्मी क्याम्प हुन्छ, सेनापति कस्तो छ त्यो हेरेर मान्छेले त्यहाँ कुरा गर्छ नि। देशको प्रधानमन्त्रीलाई हेरेर मान्छेले चाहिँ खरबौँ रुपियाँ लगानी गर्ने कि नगर्ने, या 1 रुपियाँ भए पनि लगानी गर्ने कि नगर्ने, विदेशी लगानीकर्ता आउने कि नआउने, नेपालमै भएका लगानीकर्ताले काम गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ, हो कि होइन? जस्तो अहिले यो स्थिति कहाँ देखियो त? देखिएन। सुरुकै दिनमा मैले त भनेको थिएँ सबैभन्दा बढी भोट हाम्रा सुकुहरूले हाले। सुकुको त सानो खपिसक्नु थिएन, यत्तिकै हात समातेर नि, र बालेनको हात समातेर यत्तिकै, रविको हात समातेर यत्तिकै, खुट्टा पनि ढोकेको छ त्यत्तिकै है, भोट हाले उफ्री उफ्री। सुकुका घरमा निलो झन्डा, निलो क्रान्ति, घन्टी। अरू पार्टीका मान्छेले त घन्टी हल्लाएर जिस्क्याउँथे, अहिले त घन्टी साइसी घन्टी त मन्दिरमा पनि घन्टी बज्न छोड्यो, मन्दिरका घन्टी पनि लगेछन् अहिले त मान्छेले हटाए घन्टी।
आज त मलामास पनि लाग्यो, आज मलामास पनि लाग्यो।
आजदेखि त त्यो बज्न पनि छोड्यो होइन लाग्यो भनेपछि होइन, झापातिर त घन्टी चोर्न लागेको के हो यो मलाई
पूजा गर्न नमिल्ने,
आजदेखि पूजा गर्नु हुँदैन के?
ए
घन्टी बजाउनु मिल्दैन, घन्टी बजाउनु
घन्टी बजाउनु
अब झापामा अहिले सबै मन्दिरका घन्टी चोरे अरे।
मिल्दैन
घन्टी चोरे भनेको घन्टी एलर्जी भएर फ्याँके। घन्टी छैन अहिले झापामा मन्दिरमा।
मन्दिरमा पनि।
मान्छेलाई त्यो घन्टी यस्तो छ। एकजना मेरो दाइ हुनुहुन्थ्यो है, मिङमिङ चाउचाउ भन्ने खोलेको थियो। त्यो मिङमिङ चाउचाउ डुबेर ब्याङ्कले घर जग्गा जमिन लिलाम गरेर ब्ल्याक लिस्टमा निकालेपछि नि विरक्तिएर चाहिँ नि दाइ हिँडेको। अनि यो माथि डाँडामा पुगेपछि नि एकछिनमा घर बिहानदेखि यहाँ साँच्चीको कुरा भन्दैछु, बिहानदेखि घरबाट विरक्तिएर हिँडेको मान्छे माथि डाँडामा पुगेपछि भोक लागेछ। अनि भोक लागेपछि नि सोधेछन् त्यहाँ रेस्टुरेन्टमा के छ खानेकुरा भन्दाखेरि चाउचाउ छ भनेछन्। चाउचाउ भन्ने बित्तिकै जुरुक्क उठेर हिँडेछन्, चाउचाउ त्यस्तो एलर्जी भयो। आज नेपाली जनतालाई घन्टी त्यस्तो एलर्जी भएको छ। घन्टी कति दिनमा भन्दाखेरि 50-52 दिनमा।
होइन? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहुन्छ भने हामीले विरोध गरे जस्तो हुन्छ होला। विरोध त हिजो पनि हामीले नराम्रो काम गर्नेको गरेका थियौँ, आज पनि हामीले जे देख्यौँ विरोध गर्यौँ। हामीले उहाँहरूलाई भनेको थिएन नि पहिला गरिबका घरमा गएर डोजर लगा भनेर। अहिले तपाईँको यो बजारमा रङ गर्ने मान्छे भेटिँदैन, भारी बोक्ने मजदुर भेटिँदैन, घर बनाउने भडिया मजदुर भेट्न छोडियो। किनभने त्यो लेभलको मान्छेहरू त सबै त्यही टोलमा नै बस्थ्यो होइन?
भान्जीलाई सोध्नु दुईटा
त्यो त्यहाँ बस्थ्यो। त्यसले गर्दाखेरि अब भान्जीले अहिले यो जुन गरेका छ, भान्जीले हेर्नुहोस् न रौतहटमा गएर घाँस सुद्धा काट्दैको हो नि, होइन भान्जी? घाँस सुद्धा काट्दैको हो नि,
होइन, त्यस्तो
खेर गयो नि त्यो।
होइन? खेर काट्दैको हो नि त, मान्छेको दुःख बुझेको हो नि त,
भारी भारी पुग्ने गरी घाँस काट्नु भएन र नि त।
मैले गाउँमै त्यस्तो लाग्दैन कि मलाई, मैले गरेको हो।
एकछिन गाउँमै होइन, एकछिन म भन्दैछु ल। त्यो भनेको के छ भने अनुभव, एकछिन अनुभव लिएको हो नि त। एकछिन जनताहरूले कसरी काम गर्दो रहेछन् उहाँले गएर हेर्नुभयो नि त, हँसिया कसरी चलाउँदा रहेछन्, रोटी कसरी हाल्दा रहेछन्, जुलपी होइन, जुलबी अब
जनताको काम गरेको त्यो पुरै गरेर आएको
पानीपुरी
ऋषिजीले नि यहाँ यस्तो एउटा विरासत छोडेर गएर जुलबी हालेको त देख्नुभयो नि तपाईँहरूले।
हो
चटपटे
चटपटे बनाएको काठमाडौँमा हो, धादिङमा हुर्केको मान्छेले साइकल कुदाएको हुँदैन क्या काठमाडौँमा, तर त्यहाँ गएर साइकल पनि कुदाउनु भयो नि त।
त्यो ठुलो कुरै होइन नि।
हो।
किनभने मान्छेको पीडा कस्तो रहेछ त साइकल कुदाउँदा, त्यो अनुभव गरेको हो नि त।
चुनावको बेलामा मात्र गरेर भयो।
एउटा नेताले अनुभव लिनुपर्ने लिएको हो नि त, हो कि
पहिला गरेकै गाउँमा हुर्केको
पर्दै
होइन?
मान्छे त पहिला गरेकै
त्यसले
अहिले गर्नुभएको नै भनेको
साइकल चलाउन घाँस काट्न
गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने भान्जीले अहिले जुन काम गरेका छ, एकपल्ट देशभरि रहनुभएका विदेशभरि रहनुभएका, अब मलाई जहाँसम्म लाग्छ यो कफी सपमा जो पनि एकपल्ट आउँछ
अब त्यही घर बनाउने रे। हो,
यो कफीको टेस्ट लिनलाई,
नेपालमै फलेको,
नेपालमै फलेको कफी होइन
नेपालको
त्यो। त्यसले गर्दाखेरि यो स्टार बोस होइन, स्टार बोस कफीको फलोस् फुलोस्। अब यसो अलिअलि राजनीतिक कुरा पनि मिसाएर गरिहालियो। अब तपाईँहरूलाई अरू केही छ भनेदेखि सोध्नुहोस्।
होइन, हजुरले कफी लिनुभयो कि भएन त? यहाँको टेस्ट त फरक छ, अर्ग्यानिक
भान्जीको हातबाट कफी नखाने आज तपाईँले?
होइन, कफी खाने अहिले एकछिनमा खाने
मामालाई कफी नखुवाउनु तपाईँले? भित्रै फर्काउने आज?
सुन्नु न, तपाईँले चाउचाउको कुरा गर्नुभयो कि हिजो मात्रै करेन्ट चाउचाउको प्रसङ्ग आयो नि, अखाद्य रहेछ, खान योग्य रहेनछ भन्ने।
भारी चाउचाउ करेन्ट चाउचाउ
त्यही करेन्ट चाउचाउको साउजीले गरेको लगानी थाहा छ नि तपाईँलाई, चुनावको बेलामा कहाँ कहाँ के के गरे
त्यो त मालपानी हो नि त,
मालपानी
हो?
मालपानी मलाई थाहा छ, तपाईँले त्यतिखेरै भनेको त। तपाईँलाई अहिले मैले भने त, अहिले ठेकदारलाई ल्याएर, ठेकदारलाई पक्रेर ल्याएर गऱ्यो नि, दुईटा ठेकदारलाई गरेपछि अरू ब्याग बोकेर जान थालेछ
ए
ठेकदारलाई। व्यापारीहरूलाई शेखर गोल्छालाई थुन्यो होइन, सुलभ अग्रवाललाई थुन्यो, दुईटालाई थुनेपछि नि अरू कसैलाई पनि नथुन्ने, उनीहरू ब्याग पुर्याउन थालिसके।
सबै मालपानी हो।
यो त यस्तो भयो क्या, टोले गुन्डाको ताल भयो क्या देश।
तपाईँले चाहिँ करेन्ट चाउचाउ खानुभएको थियो कि थिएन?
मैले त खाएको थिएन।
खानुभएको थिएन। विशेष गरी होइन, करेन्ट चाउचाउ भनेको लेडिजहरूको चाहिँ एकदमै
भनेपछि सधैँ खानु पाइकन बन्द हुने भयो।
मैले खाएको
फेभरेट हो। खानु भएको छैन तपाईँले?
अब प्रसादज्यू, अब देशले नीति होइन तथा कार्यक्रम प्रस्तुत गरिसक्यो, संसदले पास गरिसक्यो, यो विषयमा पनि जाउँ। अध्यादेश 8-8वटा अध्यादेश पनि पास गरिसकेको छ,
नीति तथा जाउँ,
केमा
के भन्नुहुन्छ?
सदनबाट नीति तथा कार्यक्रम पास भयो, के छ यो विषयमा?
अब स्टार बसको कुरा गर्नु के अरे
होइन, अब यस्तो छ, नीति तथा कार्यक्रम त यस्तो छ, यो सरकारको नीति तथा कार्यक्रम हो। सरकार भनेको कस्तो हो भने बालेन सरकार, बालेनजीकोले प्रस्तुत गरेको कार्यक्रम भनेको नीति तथा कार्यक्रम राष्ट्रपतिले अब हाम्रो परम्परा संविधानले लेखेको कुरो उहाँले पढेर सुनाउनुमा बालेनजी नै बस्नु भएन। नबसिसकेपछि अब भोलिपल्ट बालेनजी आउँछन् भनेको लडाइँ नै जस्तो भयो। अब त्यहाँ गाली गलौज कस्ता कस्ता शब्द आए त्यो तपाईँहरूलाई थाहा छँदैछ। यो त आजसम्म इतिहासमा नभएको शब्द त्यहाँबाट आयो नि त, सदनबाट आयो। सदन त मालबजार जस्तो भयो। मालबजार अब हुन्छ नि त, अब के भयो। त्यसले गर्दाखेरि नि सबै कुरा भएको त्यहाँ पर्टिकुलर यो भन्ने नभनौँ न, जम्मै कुरा त्यो विचित्रको कुरा क्या, त्यो खोजेर साध्यै छैन। पहिला जेसुकै भने सांसद भनेको शब्दै हुन्थ्यो, दौरा सुरुवाल देखिँदैन। एउटा ज्ञानेन्द्र साईलेदेखि बाहेक अरूले दौरा सुरुवाल लगाएको छैन। कसैको कपाल यसरी पाकेर
भाले जस्तो छन् होइन कपाल?
भाले जस्तो।
भान्जीको हातबाट
अब राष्ट्रपतिले नीति तथा कार्यक्रममा बालनजी बस्नु भएन, भोलिपल्ट लडाइँ भयो, पर्सिपल्ट यो ह्याडा हुन्छ भनेर राष्ट्रिय सभाले पास गरिदियो होइन।
क्वेसन सकेको छैन,
हो।
राष्ट्रिय सभामा के थिए भन्दाखेरि अलिकति अनुभवी थिए, यो आलु ढिक्रो यो लफडा नगर्नु बरु पास
कति हतार त्यही त होइन बिचमा।
क्वेसन सकेको छैन।
गर्ने निर्वाचन गराएको भनेर उनीहरूले पास गरिदिए। तर मैले बुझेको कुरो के छ भन्दाखेरि आज सेना पनि खुसी छैन, निजामती कर्मचारी कोही खुसी छैन, पुलिस प्रशासन कोही खुसी छैन। अब सबैले के हेरेर बसेका छन्, दुईटा कुरा, एउटा बजेट, नीति तथा कार्यक्रम मात्रै ल्याएर भएन नि, त्यो बजेट ल्याउनु पर्यो त्यो कुरा गर्नलाई होइन। बजेट पछाडि 100 दिन पुगेको दिनदेखि नि अनि सबैजना बोल्न थाल्छन्, त्यतिखेरको बोलाइमा अनि के हुन्छ भन्ने कुरो थाहा हुन्छ।
होइन, यो नीति तथा कार्यक्रमको कुरो चाहिँ किशोर,
जस्तो प्रधानमन्त्री चाहिँ संसदप्रति जवाबदेही हुनुपर्ने कुरामा नि अलिकति
मैले तपाईँलाई एउटा कुरो भने त अस्ति नै, यो भनेको जनताको सरकार होइन, जनताको सरकार यस्तो हुँदैन, यो त ल्याइएको सरकार हो। सिंहदरबार सर्वोच्चमा आगो लगाएर ल्याएको यार चिज, मैले त्यतिखेरै भनेको होइन।
भोट त फेरि भोट त जनताले नै हालेको,
होइन, भोट जनताले हाले कसले हाले त्यो हामीलाई पनि थाहा छ कि सुशीला कार्कीले झन्डै अब कुन दिन भन्छन् क्या, हामीले यसरी भोट यो मिलाएको भनेर भन्छन्। भोट कति खस्यो? भोट त तपाईँको 40% पनि खसेको छैन। भोट कहाँ खस्यो?
कसले हाल्यो त भोट?
भोट हाल्न यसपालि काठमाडौँबाट को मान्छे गाउँमा गयो?
कहाँबाट आयो बाक्सामा त्यत्रो भोट भन्नु त?
त्यो झरेको मत
कसले हाल्यो?
विदेशबाट आयो नि।
जतिले हाले हाल्न त हाले नि।
होइन, जतिले हाल्यो तर भोट जति खस्नु पर्थ्यो नि खसेन, त्यति बुझ्नु न।
बोलेको बोले गर्छ।
धेरै आयो त भोट।
भोट आयो, अब सेटिङमा आइहाल्छ।
अब यी सबै कुरा भयो होइन, तपाईँ अभियान पनि चलाउनु भयो, तपाईँको अभियानमा कहिले भान्जीलाई लिएर आयो?
म सधैँ मामाको साथमा
दुर्गा प्रसादको अभियान
होइन, मेरो यस्तो छ, मेरो अभियान भनेको पार्टी होइन, हाम्रो अभियान भनेको पार्टी होइन, अभियान सबैको हो, होइन, सबैको हो।
प्रभावशाली व्यक्ति बनाउनु पर्यो उहाँलाई,
अब हामीले अभियानलाई केही समय पछाडि होइन देशको प्रतिपक्षको रूपमा त आज हामीले उभिनु पऱ्यो नि होइन। त्यसले गर्दाखेरि केही समयमा हामी राम्रैसँगले होइन खडा हुने तयारी गर्दैछौँ।
भान्जीलाई पनि साथमै लिएर हिँड्नु।
होइन, भान्जीलाई म यसो भन्छु, म भान्जीलाई बोलाउँछु आउनु पऱ्यो भनेर, भान्जी आफै आउनुहुन्छ। अभियान हो नि त, अभियानमा त आफै आउनु पऱ्यो नि त, अभियान त सबैको साझा हो नि।
एउटा माओ भान्जीको नाममा प्लेन पनि बनाइदियो भने असाध्यै हिट हुन्छ।
तिमी चाहिँ नजिस्क न यस्तो कुरामा।
के छ यो छाती थाप्ने विषयमा दुईजनाको ज्यान जाँदा पनि सभापतिज्यू अहिले मौन हुनुहुन्छ, हामी केही गर्छौँ भन्नुहुन्छ
ल आज एउटा साथ राम्रो प्रश्न सोध्नुभयो।
हो।
रवि लामिछानेले सुरुमा के भने, चुनाव जितेको एक महिनापछि अस्ट्रेलिया, अमेरिका र युरोपका गल्ली गल्लीमा गएर भित्तामा पोस्टर टाँसेर त्यहाँबाट मान्छे ल्याएर यहाँ जागिर दिन्छु भनेको मैले कहाँ भनेर?
प्लेन चार्टर।
यहाँ सुन्नु, दुईटा पासपोर्ट बनाएको त्यो पनि कहाँ हो र बनाएको भन्छन् है। अब श्रीमती ल्याएको त कुरै छोडिदिउँ, कहाँ छ र भन्छन्। अस्ति आफै के भन्छन्, मेरो त्यहाँ एउटा बिहा बिग्रियो अनि अर्कै गर्लफ्रेन्ड बनायो, त्यहाँ पनि बच्चा जन्मियो भन्छन्, त्यो पनि मैले कहाँ भने भन्छन्।
तिनवटा त स्वीकार्नु भएको छ।
तिनवटा त होइन, अब यो धेरै।